नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 18 जनवरीको दिन तपाईहरुका ग्रह गोचरले, तपाईहरुका ग्रह स्वामीले गर्दा आजको दिन तपाईको स्वास्थ्यमा कस्तो रहला, वैवाहिक जीवनमा आज कस्तो पार होला, प्रेम सम्बन्धमा कस्तो हुन्छ, केमा चाहिँ सतर्क रहनुपर्छ, परिवारमा हजुरको आज कस्तो दिन पार्छ, व्यवसायमा आज के गर्दा तपाईको लाभ हुन्छ, जागिर गर्नेहरूको पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। र हजुरहरूले राशिफल श्रवण गरेर जे पनि काम गर्नुभयो भने नि तपाईको शुभ हुन्छ। त्यसमा मैले एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज माघ महिनाको 4 गते कृष्ण पक्ष औँसी तिथि 1 बजेर 31 मिनटसम्म, त्यहाँपछि प्रतिपदा तिथि लाग्नेछ। जनवरी महिनाको आज 18 तारिक आइतबार। आज चन्द्रमा चाहिँ रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, शुभ होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 15बाट 12 बजेर 58 मिनटसम्म। आजको अमृतकाल 5 बजेर 1बाट 6 बजेर 43 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा, शुभ यात्रा गर्दा, कोही नयाँ काम थालनी गर्दा 9 बजेर 55बाट 11 बजेर 16 मिनटमा गर्नुभयो भने सबै काम शुभ हुन्छ, राम्रो हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ बेलुका 4 बजेर 39बाट 6 बजेसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, कोही नयाँ काम होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने सबै काम शुभ हुन्छ, राम्रो हुन्छ। त्यसैगरी हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईको ग्रह स्वामीले आज के भनिरहेको छ, चन्द्रमाले तपाईलाई के भनिरहेको छ भने आजका दिनमा सामान्य रूपमा पार हुन्छ। आर्थिक लाभको योग चाहिँ बनिरहेको छ। तपाईको कारोबारमा, कर्मक्षेत्रमा राम्रो सुरुवात बनाउनु भने तपाईलाई आज राम्रो भएर जान्छ र दिन शुभ दिन पार हुन्छ। स्वास्थ्यमा पनि तपाईको आज सुधार हुने दिन बनेको छ, राम्रो लागिरहन्छ। आर्थिकमा पनि आज राम्रो दिन बनेछ। धनको कहीँ राम्रो एउटा बाटो आज देखिन्छ तपाईले प्रयास गर्नुभयो भने। स्वास्थ्यमा पनि आज राम्रो दिन पार हुन्छ र आज तपाईको करियरमा भने जो कर्मक्षेत्रमा, रोजगारमा समस्या केही थियो भने पनि त्यो समस्या आज तपाईको समाधान हुन्छ। राम्रो दिन बनेको छ तपाईको आजका दिनमा। जीवनसाथीका साथमा आज पारिवारिक सहयोग राम्रो पाइन्छ। प्रेम जीवनमा भने अलिकति कुरा काट्ने दिन हुन सक्ला, कुरो नमिल्न सक्ला, धैर्य राखेर चाहिँ कुरा गर्नुभयो भने राम्रो हुन्छ। परिवारको राम्रो सहयोग पाइन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईको दिन शुभ जान्छ भन्दा नि शनिदेवलाई आज आराधना गर्नुपर्छ। किनभने नि शनिले तपाईलाई आँखाले हेरिरहेको छ। शनिको आराधना गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज कोही साथीसित राम्रो समय बित्नेछ। तपाईको लाकी नम्बर हुन्छ 2, निलो रङ लिनु राम्रो हुन्छ। अब त्यसै गरी वृश्चिक राशिलाई आज तपाईको ग्रहले, गोचरले, तपाईको ग्रह स्वामीले, चन्द्रमाले आज के भन्दैछ तपाईलाई भने नि आजका दिनमा शारीरिक आराम गर्नुपर्छ तपाईले, जसले गरेर आराम गर्नुभयो भने हजुरलाई राम्रो भएको अनुभव हुने दिन बनेको छ। जीवनमा आज अलिकति तलमाथि हुन सक्ला, केही चिन्ता एउटा आउन सक्ला। कारोबारमा हजुरले अलिकति नजर लाउनुपर्छ, आँखा लाउनुपर्छ है आजका दिनमा। सबैको भरोसामा आज नछोड्नुहोला। जीवनसाथीको राम्रो समय बितिन्छ जीवनसाथीसित। आज धन सम्पत्तिमा भने आज हजुरको राम्रो दिन, कहीँबाट लाभ पनि हुन सक्छ आजका दिनमा। र आज स्वास्थ्यमा ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनु भएन भने नि अलिकति हजुरलाई कष्ट हुन सक्ला है। करियरमा जागिर गर्नेहरूको भने प्रमोसनको तपाईको अगाडिदेखि प्रयास थियो भने नि आज प्रमोसनको योग तपाईको राम्रो समाचार आउन सक्ला। कार्यक्षेत्रमा पनि आज हजुरको राम्रो फुर्तिले दिन पार हुन्छ।
लभ लाइफमा भने आज हजुरको कोही पुरानो सम्बन्ध थियो भने आज त्यो पिछा गर्न सक्छ, पिछाडे लगाउन सक्छ, अलिकति तपाईलाई कष्ट दिन सक्छ र अलिकति ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। फ्यामिलीमा, परिवारमा आज जीवनसाथी होस्, भाइ बहिनीको आज राम्रो खुसीले दिन पार हुन्छ, सहाय पनि पाइन्छ। आज तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर, शिवको पूजा गरेर चाहिँ तपाईँ निस्किनु भयो भने तपाईलाई राम्रो पनि हुन्छ, पुरा पनि हुन्छ काम। र व्यक्तिगत केही परेशानी तपाईलाई हुन्छ नि आज, त्यसले गरेर नि तपाईलाई मनमा के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। धैर्य राखेर पार गर्नु भने तपाईलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि आज मिथुन राशिलाई, मिथुन राशिको दिन आज कस्तो जान्छ त भन्दा आजका दिनमा तपाईको मध्यम रूपमा पार हुन्छ, तर धनतिरबाट धन प्राप्तिको योग बनेको छ। आज बिना भिसाको खर्च आज हुन्छ तपाईलाई, एउटा ग्रहले तपाईलाई खर्च गराउँछ नि आज, अलिकति धैर्य लिनुपर्छ। स्वास्थ्यमा अलिकति कष्ट हुन्छ तपाईलाई र आज काममा त्यति मनहरूलाई जाने छैन। र आज धन कहीँ लगाउँदाखेरि सोच विचार गरेर लगाउनु भने तपाईलाई राम्रो बन्नेछ। र स्वास्थ्यमा आज कस्तो रहन्छ भने नि अलिकति सन्तुलन गर्नुपर्छ, भोजनमा अलिकति ध्यान दिनुपर्छ र मात्रै हजुरको स्वास्थ्य आज राम्रो रहन्छ। र करियरमा भने आज हजुरको जागिरको प्रतिस्पर्धाबाट सामना केही गर्नु पर्ला, अलिकति कुरा काट्ने दिन हुन सक्ला, भए पनि त तपाईको बेलुकीको टाइममा राम्रो भएर जान्छ। प्रेम सम्बन्धमा भने भावुक स्वभाव हुन्छ आज, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव नि तपाईलाई हुन सक्ला, तर आफूलाई कसैलाई राम्रो लाग्न सक्ला आज। प्रेममा अलिकति ध्यान दिनु तपाईले आजका दिनमा, धैर्य राखेर काम गर्नु भने राम्रो हुन्छ। आज परिवारमा केही कुराको अलिकति कुरा काट्ने दिन हुन्छ, कसैले कुरा लगाउन सक्छन् तपाईलाई, त्यसमा पनि तपाईले ध्यान दिनुपर्छ, किनभने नि तपाईको ग्रहले त्यस्तो बनाइराखेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा नि विष्णु भगवानलाई या लक्ष्मी मातालाई हजुरले पूजा गर्नुपर्छ। लक्ष्मी माताको कृपा तपाईलाई चलेको छ, लक्ष्मी माताको सेवा गरेर तपाई घरबाट निस्किनुपर्छ। तपाईको कृपा पर्छ नि, कृपा आइलाग्छ भगवानको, लक्ष्मी माताको कृपाले गर्दा आज धन लाभ हुन्छ तपाईलाई। त्यति चाहिँ गर्नुभयो भने प्रेम सम्बन्धमा आज लामोदेखि केही रहेको थियो भने चर्चा हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु भने आजका दिनमा शुभ हुन्छ। गरी कर्कट राशिलाई तपाईको ग्रहले, तपाईको गोचरले आजको दिनमा कस्तो पार हुन्छ भन्दा आज दिनमा सुधार हुने दिन बनेको छ, सम्भावना त्यस्तो राम्रो बनेको छ। आज लामो समयदेखि कोही बिमार थियो भने त्यो पनि राम्रो हुन सक्ला आज। र आज केही मौसमको लागि आज अलिकति तपाईलाई कष्ट हुन्छ र कुदाकुदी आज ज्यादा हुन्छ, कामको थकाइको अनुभव तपाईलाई हुन्छ है आजका दिनमा। आज कामको धन्दामा अर्कालाई विश्वास नगर्नुहोला, काम मेरो काम तैँले गर्दे भनेर विश्वास नगर्नुहोला, नभए नि तपाईलाई राम्रो हानि गराउँछन् नि, त्यस्ता खालको योग तपाईलाई देखाएको छ। स्वास्थ्यमा आज हजुरको राम्रो भएको अनुभव हुन्छ बेलुकीको टाइममा। करियरमा भने आज युवाहरूलाई करियरमा, पढाइ लेखाइमा, विद्यार्थीमा समय बर्बाद नगर्नुहोला, राम्रो ध्यान दिनुहोला, अनि मात्रै हजुरको सफल हुनेछ आजका दिनमा। लभ लाइफमा भने प्यारको साथीले आज हजुरको कोही कुरा झेल्न सक्ला, कोही कुरा अलिकति समस्या बोल्न सक्ला, अलिकति तपाईलाई नराम्रो लाग्न सक्ला, तर बेलुकीको टाइममा त्यो पनि हजुरलाई राम्रो भएर जान्छ तपाईले धैर्यले राख्नुभयो भने। फ्यामिलीमा भने परिवारमा आज ठुलो आदर सम्मान पाइन्छ आजका दिनमा, राम्रो लागिरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई अर्थात् तुलसीको फेदमा जल चढाएर केही पहेँलो कोही मिष्टान हजुरले चढाइदिनु, अर्पित गरिदिनु र 3 पल्ट तुलसीका फेदामा परिक्रमा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ, राम्रो एउटा कोही बाटो पनि निस्किन्छ। प्रेम सम्बन्धमा पनि हजुरको स्थिति राम्रो हुनेछ। हजुरको लाकी नम्बर 4 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आज तपाईको ग्रहले, तपाईको गोचरले आजको दिनमा के भनिरहेको छ भन्दा आज तपाईको राम्रो रहन्छ। कारोबारमा लाभको प्राप्तिको योग देखाएको छ। आर्थिकमा कहीँ धन लगाउँदा फाइदा हुन्छ, धन सम्बन्धीमा कार्य पुरा हुन्छ, मानसिक शान्तिको आज खोजी हुन्छ तपाईलाई र कसैसित मिल्ने, कसैसित जाने मौका पनि आज पाइन्छ। राम्रो दिन बनेको छ। र सिंह राशिलाई बिजनेसको नेटवर्कको कम्पनीमा काम गर्नेहरूको सफलता पक्का पनि हजुरको हासिल हुनेछ आजका दिनमा। खानपिनमा ध्यान दिनु भने तपाईँको स्वास्थ्य पनि आज राम्रो रहन्छ। आज भगवानले तपाईँलाई साथ दिएका छन्। आज अफिसमा कोही अफिसरको कृपा तपाईँलाई बर्सिनेछ, राम्रो लागिरहन्छ। लभ लाइफमा भने आजका दिनमा तपाईँले शिवलिङ्गमा जल चढाएर घरबाट निस्किनुपर्छ, राम्रो शुभ भएर जान्छ। आज जीवनसाथी बडा परिवारको साथमा प्रेम भाव बनिरहन्छ, राम्रो लागिरहन्छ। र आजका दिनमा तपाईँले के गर्नुपर्छ भने काम क्षेत्रमा राम्रो काम गर्नुभयो भने प्रशंसा हुन्छ, तपाईँलाई आनन्द लागिरहन्छ र कसैले मान सम्मान दिने हजुरलाई आज दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई त आजका दिनमा कस्तो रहन्छ भन्दा आज तपाईँको दिन राम्रो बनेको छ नि, किनभने नि आज परिवारमा सुख सम्पत्ति धनको वृद्धि हुन्छ। जागिरमा प्रमोसनको योग तपाईँलाई देखाएको छ। खानपिनमा ध्यान दिनुपर्छ, तर अनि नभए स्वास्थ्य बिग्रिन सक्ला नि, शारीरिक ज्यादा फुर्ती नहुन सक्ला आजका दिनमा। हजुरलाई को रोकिएको कार्य पुरा गर्नका लागि आज दिन बनेको छ, पुरा पनि हुन्छ तपाईँले चेष्टा गर्नुभयो भने। आज बुवासित बिजनेसमा हात बढाएर अगाडि बढ्ने दिन बनेको छ। र आज स्वास्थ्यमा चाहिँ भने आज ख्याल राख्नुपर्छ, कहीँ घुम्न जानु पर्ला आजका दिनमा, घुम्ने योग पनि तपाईँलाई देखाएको छ है आजका दिनमा। प्रतियोगिता परीक्षामा विद्यार्थीवर्गलाई सफल हुन्छ, जसले जे उम्मिद गर्नुभएछ नि त्यो शुभ भएर जान्छ। आजका दिनमा प्यारमा भने प्यारको महसुस आज राम्रो रहन्छ। कहीँ घुम्न जाने, रिलेसनमा फस्ने दिन बनेको छ आज। हजुरलाई आज केही भन्न सकेको थिएन भने आज तपाईँले प्रपोज गर्न सक्नुहुन्छ, राम्रो दिन बनेको छ तपाईँले आजका दिनमा। फ्यामिलीमा भने आज जरुरी के वस्तु किन्नका लागि कहीँ जानु पर्ला र तपाईँले आज के उपाय गर्नुपर्छ भने मुख्य द्वारमा मुख्य ढोकाको दुईपट्टि साना स्वस्तिक बनाइदिनु हर्दीले भने तपाईँका कोही नराम्रा कोही ऊर्जा छन् भने नि त्यहाँ हजुरको राम्रो भएर जान्छ। आज त्यति गर्नुभयो भने काहीँ गुप्तधन, तपाईँले काहीँ गुप्तधन राखेको छ भने या गुप्तधन काहीँ नजानिकन कसैलाई दिएको छ भने त्यो राम्रा चालले तपाईँको हात लागि हुन्छ। त्यति गरेर चाहिँ निक्लिनु भयो भने तपाईँको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ, तपाईँको ग्रह स्वामीले चन्द्रमाले गर्दा आज तपाईँलाई केही कठोर फैसला लिनु सक्नुपर्ने दिन बनेको छ। तर बोलीमा संयम राख्नुपर्छ, नभए नि कोही अलिकति समस्या पर्न सक्ला। समाजमा कार्य गर्नेहरूको भने आज उत्साह फुर्तीको साथ दिन पार हुन्छ। धन सम्पत्तिमा आजका दिनमा राम्रो बनेको छ। विवाहित व्यक्तिलाई ससुराली पक्षबाट पनि कोही प्रकारको कुरा काट्ने दिन हुन आशंका देखाएको छ। तपाईँले धैर्य राख्नुपर्छ। तपाईँको ग्रह अलिकति तलमाथि भएका छन् नि, अलिकति ध्यान दिनुपर्छ तपाईँले। स्वास्थ्यका लागि पनि आज राम्रो रहन्छ र आज तपाईँको करियरमा कोही कामका सिलसिलामा यात्रा पनि गर्नुपर्ला तपाईँले आजका दिनमा। र लभ लाइफमा भने आज हजुरले के अगाडि हराएको प्यार आज तपाईँलाई पाइन सकिएला नि, त्यस्तो खालको योग हजुरलाई देखेको छ। राम्रो दिन बनेको छ प्यारमा। र हजुरको फ्यामिलीमा परिवारमा आज कोही समय कमी हुनेछ तपाईँको केही काम गर्नका लागि। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई पूजा गर्नुपर्छ, जल चढाउनुपर्छ भने तपाईँलाई राम्रो भएर जान्छ। र आजका दिनमा हजुरको सानोतिनो समस्या चाहिँ रहन्छ, भए पनि सूर्यलाई जल चढाएर ओम सूर्याय नमः 21 पल्ट जपेर चाहिँ निस्किनु भयो भने तपाईँका प्राय ग्रह दुःखका ग्रहहरू काटिएर जान्छन्। हजुरको लाकी नम्बर 7 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आज के भनिरहेको छ भने नि आजको दिन तपाईँको शुभ रहन्छ नि, राम्रो दिन बनेको छ नि। आजको दिनमा परिवारमा सुख शान्तिले काम हुन्छ, धन वृद्धिको योग देखाएको छ, जागिरमा हजुरको प्रमोसनको योग पनि आज देखाइराखेको छ। खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरको स्वास्थ्य राम्रो हुन्छ। शारीरिक राम्रै बेलुकीको टाइममा राम्रै पार हुन्छ। आज सबै रोकिएको कार्य पुरा गर्न पाइन्छ र हजुरलाई फुर्ती लागिरहन्छ। धन सम्पत्तिमा आर्थिक स्थितिमा पनि आज तपाईँलाई राम्रो रहन्छ। स्वास्थ्यको प्रति सजाग हुनुपर्ने आवश्यकता आज देखेको छ नि तपाईँलाई। र जागिर गर्नेहरूको कामका लागि हजुरको प्रशंसाको पात्र हुन्छ। आज राम्रो दिन बनेको छ। आज वृश्चिक राशिलाई बोलीमा संयम राख्नुभयो भने आज कोही नयाँ नयाँ सम्बन्ध पनि बन्ने छ नि, नभए बोलीले गरेर बिग्रिन सक्ला नि। परिवारमा अलिकति यता कुरा काट्ने दिन हुन सक्ला। कोही काम सुरु गर्नका लागि ठुलो मान्छेसित सल्लाह गरेर मात्रै गर्नुभयो भने नि तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँले सूर्य भगवानलाई पूजा गर्नुपर्छ। आज सूर्यलाई जल चढाउनुपर्छ भने तपाईँलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। र आजको दिनमा कोही महिला जातक साथीसित कोही दामी तोहफा एउटा पाइन्छ है तपाईँलाई। राम्रो दिन बनेको छ नि, तपाईँले ध्यान राख्नु नि आजका दिनमा। हजुरको लाकी नम्बर 6 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ भने नि, आज कोही पुरानो बिमारी थियो भने आज त्यो राम्रो भएको अनुभव हुन्छ। ग्रहले भनेको छ नि हजुरको परिवारमा कोही माङ्गलिक धर्मको कार्य हुन सक्ला, धार्मिक यात्रामा जानु पर्ला। आज स्वास्थ्य राम्रो रहन्छ, खानपिनमा ध्यान दिनुभयो भने राम्रो जान्छ। तर रिसमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। तपाईँको रिस ज्यादा हुन्छ नि आजका दिनमा, त्यसमा चाहिँ अलिकति ध्यान दिनु। र स्वास्थ्यमा अलिकति 12 बजे पछाडि अलिकति हजुरको कष्ट हुन सक्ला, अस्पताल पनि जानु पर्ला तपाईँले, त्यस्ता खालको योग देखाएको छ नि। खानपिनमा राम्रो ध्यान दिनु, राम्रो हुन्छ। करियरको लागि आज सामान्य रूपमा पार हुन्छ। प्रेम सम्बन्धमा भने आज साथीसित कहीँ अगाडि बढ्ने दिन बनेको छ, कहीँ घुम्न जानु पर्ला, राम्रो दिन बनेको छ नि। फ्यामिलीमा परिवारको साथमा मिलेर आज राम्रो काम बनिन्छ तपाईँको। र तपाईँले आज के उपाय गर्नु भने तुलसीको फेदामा जल चढाएर एउटा दीप जलाइदिनु तपाईँले, यति राम्रो हुन्छ नि, त्यो दीप जस्तै दिन तपाईँको पार हुन्छ नि। त्यति चाहिँ गरेर घरबाट निस्किनु। र आज कोही सपिङ गर्न जानु पर्ला, आनन्द लागिरहन्छ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आज कस्तो रहन्छ भन्दा नि आजको दिन तपाईँको राम्रो रहन्छ। कारोबारमा पनि हजुरको आज लाभ हुने दिन बनेको छ। परिवारमा अनि धन बढ्ने दिन बनेको छ है। अझै समाजमा आज उत्साहपूर्वक भाग लिएर अगाडि बढ्ने दिन बनेको छ। जागिरमा प्रमोसनको योग देखाइरहेको छ। अरू दिनभन्दा नि आज तपाईँको भाग्यले साथ दिनेछ नि हजुर। र आज हजुरले धन सम्पत्ति कसैसित पनि धन नलिनु होला आजका दिनमा। त्यो धनले तपाईँलाई झगडा लाग्न सक्ला, काज्या लाग्न सक्ला र अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। र स्वास्थ्यमा हजुरले ख्याल राख्नुपर्छ। खानपिनमा ध्यान राख्नुभयो भने आजको दिन आनन्दले पार हुन्छ। र आज करियरमा राम्रो जागिर छैन भने जागिर तपाईँले प्रयास गरेको छ भने नि आज जागिरको राम्रो समाचार आउन सक्ला। र आज लभ लाइफमा भने आज रोमान्टिक समय, कहीँ घुम्न जानु पर्ला, आनन्दले दिन पार हुन्छ। प्रेम गर्नेहरूको पनि फ्यामिलीमा जीवनसाथीको साथमा आज सम्बन्ध राम्रो बन्नेछ। र तपाईँले आज के उपाय गर्नु भने कोही गरिबलाई भोजन गराउनु घरमा बोलाएर भने पितृदोष छ भने पनि तपाईँलाई मुक्ति हुन्छ। आजको गर्नुभयो भने है, पितृदोष छ भने पनि तपाईँलाई मुक्ति भएर जान्छ, राम्रो भएर जान्छ। र आज गाडी किन्ने हजुरको मन बनिन्छ, योग बनिन्छ, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर 5 हरियो रङ लिनु राम्रो हुन्छ। जाउँ कुम्भ राशितिर। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले, तपाईँको ग्रह स्वामीले, चन्द्रमाले गर्दा आज तपाईँको दिन कस्तो जान्छ भन्दा आजको दिनमा तपाईँको मध्यम रूपमा दिन पार हुन्छ। धन प्राप्तिको योग बनेको छ नि आजका दिनमा, तर बिना बित्थाको खर्चबाट चाहिँ बच्नुपर्छ, चिन्ता रहन्छ। जागिरमा तपाईँको राम्रो रहन्छ, सम्मान बढ्छ, कार्यभार आज ज्यादा हुन्छ तपाईँको। कोही साथीको सहयोग राम्रो पाइन्छ, भरपुर सहयोगले आज काम पुरा हुनेछ तपाईँको। धन सम्पत्तिमा भने आजको दिनमा धन लाभ दिने हजुरको दिन बनेको छ नि। स्वास्थ्यमा सर्दी जस्तो अलिकति खोकी त्यस्ता खालले परेसानी गर्न सक्ला तपाईँले आजका दिनमा। हजुरको भाग्य चम्किनेछ आजको दिन, तपाईँले ध्यान राख्नु नि। आज वैवाहिक जीवनमा खुसी रहन्छ, प्रेम जीवनमा आनन्दले रोमान्टिकले खुसीले दिन पार हुन्छ। आज तपाईँको नराम्रो सम्बन्धमा अलिकति परिवारमा दुःख पर्न सक्ला नि, नराम्रो सम्बन्धमा तपाईँको मन जान सक्ला आजका दिनमा। तपाईँले कन्ट्रोल गर्नुपर्छ नि आजको दिनमा, धैर्य राख्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। तपाईँले आज के उपाय गर्नु, के गर्दा चाहिँ तपाईँको दिन आज शुभ जान्छ भन्दा पिपलको वृक्षका तल तपाईँले एउटा दीप जलाइदिनु, दीप जलाइदिएर घरबाट निस्किनु। दीप पनि कस्तो भने 5 ठाउँ पञ्चमुखी दीप जलाइदिएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँका ग्रहहरू, नराम्रा ग्रहहरू काटिएर जान्छन्। र आज कोही साथीसित हजुरलाई भेट हुन सक्ला, भेट भयो भने नि राम्रो फल हुने दिन बनेको छ। तपाईँको लाकी नम्बर 5 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला? आज परिवारको साथमा समय राम्रो हजुरले पार हुनेछ। वाद विवाद झगडाबाट बच्नुपर्छ नि। आज मानसिक कष्ट हुन सक्ला नि। आजका दिनमा धैर्य राख्नुपर्छ। त्यसै कारणले राहुकालहरू हेरेर र सबैतिर चलेर आज काम गर्नुपर्छ। नभए जीवनसाथीसित आज दिन राम्रो बन्नेछ। आमा बुवाको स्वास्थ्यमा अलिकति ध्यान राखेर अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। धनमा आजको दिनमा भविष्यका लागि राम्रो आज धन तपाईँले जे सोच्नुहुन्छ धन राम्रो लाभ हुन्छ। र आज परिश्रम ज्यादा हुन्छ, स्वास्थ्य बिग्रिन सक्छ, थकाइ लाग्न सक्ला आजका दिनमा र आराम गर्न चाहिँ जरुरी छ। अफिसमा हजुरको अफिसरको राम्रो सहयोग पाइन्छ। यात्रामा आज हजुरको बजेट बिग्रिन सक्ला नि, ध्यान दिनुपर्छ। खर्च ज्यादा हुन सक्ला। जीवनसाथीसित आज हजुरको साथमा बसेर काम गर्दा हजुरलाई राम्रो लागिरहन्छ। फ्यामिलीमा परिवारको साथमा कोही सदस्यसित हजुरको झगडा हुने दिन बनेको छ नि, दिन बिग्रिन्छ नि, धैर्य राख्नुपर्छ, किनभने तपाईँको ग्रह तलमाथि भएका छन्। र हजुर आज तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गर्नुपर्छ। 11वटा बेलपत शिवलाई उल्टा पारेर चढाइदिनु भने तपाईँका ग्रहहरू सब पल्टिएर जान्छन्। जागिरको सम्बन्धमा आयो कोही समस्या आउन सक्ला, त्यसले गरेर तपाईँले त्यति चाहिँ गर्नुभयो भने तपाईँलाई शुभ भएर जान्छ। आज लेनदेन गर्दाखेरि, ठुलो लेनदेन गर्दाखेरि अलिकति सतर्क भएर गर्नु भने तपाईँलाई राम्रो हुन्छ। तपाईँको लाकी नम्बर 8 पहेँलो रङ लिनु भने शुभ हुन्छ।